Life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Fuck me, I'm looking in the mirror, so foggy, but I've never seen clearer. I don't really think anyone can save me, and honestly, I'm not really sure I want saving. I like to be my own worst enemy. There's no risk if you don't try at anything, so I'ma just keep buying everything. See you in the next life, hope to be a better me. I don't think that my head's on straight, gotta flip it and grip it and go and get an x-ray. What's wrong with me? I just feel weight pushing on my chest and it squeezes till I suffocate. Better change my mindset, meditate. It's pretty cool that I'm alive and have better days. I could walk, see, hear, I should celebrate. Think I could change my mind, maybe elevate. Living life, every day, late at night, not okay. All I want, and I pray, all I need are some better days. Yeah, all I need are some better days. 'Cause all I want, and I pray, I believe in the better days. I'm kinda stuck between a rock and a hard place. Do I work hard or live at my pace? You're only young once, yeah, that's all great, but I also want a future where I'm okay. Living life is doing lots of cocaine. Wait, no, it's living with no shame. Wait, no, it's sleeping in on Sundays. I guess it's different for each of us, and that's okay. Well, I just wanna be happy. How to get there? Glad that you asked me. I think it's different for everyone. Some of us need work, others need fun. Some of us need purpose to overcome. But try to do what you love when it's said and done, 'cause there's so many differences in each of us. Trust your gut, it can show you what you want. Living life.
ल्याएर यस्तो किसिमको छ भनेर तपाईँलाई देखायो भने तपाईँले यहाँबाट
हजुर हजुर, देखायो भने हामी औषधि प्रोभाइड गर्न सक्छौँ, प्रब्लम छैन त्यसमा।
अब जस्तो अहिले त अनलाइनको नेटको जमाना छ, अनलाइनमै तपाईँलाई कन्ट्याक्ट गरेर यो कसरी गर्न सकिन्छ त्यो पनि एकचोटि भनिदिनुहोस् न।
हजुर, नो प्रब्लम। हाम्रो त धेरै त्यस्तो केसेसहरू पनि छ, दाइ यस्तो भयो यस्तो भयो, अब के गर्दाखेरि हुन्छ, मेरो माछालाई यस्तो भयो, हामी अनलाइनबाटै पनि हेल्प गरिदिन्छौँ।
एकचोटि सम्पर्क कसरी गर्ने एकचोटि हाम्रो दर्शकहरूलाई
हजुर, हाम्रो कन्ट्याक्टको लागि चाहिँ फेसबुकमा कन्ट्याक्ट गर्दा हुन्छ। मोडर्न रोयल पेट्स भनेर छ। मोडर्न रोयल पेट्समा चाहिँ तपाईँले मेसेज गर्नुभयो भने हामी गाइड गरिदिन सक्छौँ। त्यो बाहेक चाहिँ तपाईँले मलाई डाइरेक्टली कल गर्दा पनि हुन्छ। मेरो फोन नम्बर चाहिँ 9863036064 हो। मेरो नाम प्रकाश हो। मलाई कन्ट्याक्ट गर्दाखेरि हुन्छ। धेरै राति ढिलो चाहिँ कन्ट्याक्ट नगरिदिनु होला।
नम्बर एकचोटि फेरि रिपिट गरिदिनुहुन्छ?
9863036064 हो। हजुरले भन्नुभएको यो स्विपर भन्छ, यसलाई चाहिँ सकर माउथ स्विपर भन्छ। यिनीहरूको काम चाहिँ एल्गीहरू खानु हो, ल्याउहरू खान्छ यिनीहरूले। यिनीहरूले चाहिँ तलको माछाको फोहोरहरू पनि खाने गर्छ यिनीहरूले। एक्वेरियममा चाहिँ यो क्लिनर क्रु जस्तै गरेर सफा गर्ने काम चाहिँ गरिदिएको हुन्छ यिनीहरूले। अब जस्तै हाम्रो यो ट्याङ्क सनलाइटसँग बाहिर एक्सपोज छ, त्यो सिसामा पुरा ल्याउ लागिसक्नुपर्ने हो हरियो हुने गरी, तर यिनीहरूले चाहिँ त्यो सबै क्लिन गर्ने काम गर्छ।
भएको जुन माछाहरू कति प्रकारको राख्नु भएको छ?
हजुर, यसमा त छ, यसमा 10 प्रकार जतिको छ होला। अब जस्तै यसको नाम जाइन्ट गोदामिन हो। यो अहिले मिडियम साइजको भन्न सकिन्छ। यो धेरै सानो पनि होइन, ठुलो पनि होइन। यसको फुल्ली ग्रोन साइज चाहिँ 18 इन्चेससम्म पुग्छ। अब जस्तै यो आरवाना इटसेल्फ, यो पनि अहिले 14 इन्चेसको छ। यो फुल्ली ग्रोन भएपछि इभन एक्वेरियममा पनि 2.5 फिटसम्म पुग्छ। हजुर, यो अस्कर हो, यो पनि सानै साइजको हो, यो पनि 18 इन्चेससम्म ठुलो हुन्छ।
हजुर, अनि यो यसरी डिफ्रेन्ट डिफ्रेन्ट माछाहरू चाहिँ एउटै ठाउँमा राखेर पाल्दाखेरि चाहिँ समस्या आउँदैन?
यो पनि धेरै ठुलो हुन्छ। हजुर हजुर, त्यो पनि एकदम राम्रो र एकदम इम्पोर्टेन्ट क्वेसन हो, किनभने हाम्रो धेरैवटा कस्टमर छ। इभन कस्टमर मात्र नभइकन म आफैले पनि फेस गरेको छु कि स्पेसल्ली यस्तो खालको ट्याङ्कमा चाहिँ, एग्रेसिभ ट्याङ्कमा जुनमा चाहिँ सबै माछा नै इटसेल्फ एग्रेसिभ छ, त्यसमा चाहिँ के हुन्छ भने माछा एकअर्कासँग फाइट गर्ने हुन्छ, फाइट गर्ने, घाउ गरिदिने, इभन मरुन्जेलसम्म फाइट गरेर दुई तिनचोटि मरेको पनि छ। त्यसको लागि चाहिँ हामीले मिलाउनको लागि चाहिँ अलिकति गाह्रो र टाइम लाग्छ नै। त्यसको लागि चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ मैले के फिल गरेको छु भने, अब जस्तै माछा राख्दाखेरि उनीहरू जुन चाहिँ माछा सबैभन्दा बेसी एग्रेसिभ छ, त्यो माछा चाहिँ माछाको पनि एउटा टेरिटोरी जस्तो हुन्छ उनीहरूको, आफूले चाहिँ मै स्ट्रङ छु, यो मेरो ठाउँ हो जस्तो खालको फिल गर्छ उनीहरूले। त्यस्तो हुँदाखेरि चाहिँ जुन माछा धेरै एग्रेसिभ छ त्यो माछालाई चाहिँ निकालेर सर्टेन टाइमसम्म बाहिर राख्ने र केही टाइमपछि चाहिँ उसलाई फेरि त्यही ट्याङ्कमा इन्ट्रोड्युस गर्दाखेरि चाहिँ अरू माछाको ठाउँमा गएर ऊ बस्नु परेको जस्तो फिल गर्दाखेरि चाहिँ एग्रेसिभनेस चाहिँ अलिकति कम हुँदो रहेछ। त्यो चाहिँ मैले फिल गरेको हो।
त्यसरी चाहिँ एकै ठाउँमा राख्न पनि सकिन्छ।
हजुर, त्यसरी चाहिँ अहिले यसमा हेर्ने हो भने त सबै एग्रेसिभ हो यिनीहरू, यिनीहरूलाई ब्यालेन्स गर्न धेरै गाह्रो भएको थियो।
हजुर, अन्य माछाहरूको बारेमा केही?
हजुर, अब माछाहरू अहिले यहाँ भएको माछाहरूमा यो पनि एकदमै रेयर माछा नै हो। यसलाई चाहिँ अल्बाइनो सिल्भर आरवाना भन्छ। यो चाहिँ यसको भ्यालु एकदमै छ, एक्जोटिक फिसमा पर्छ यो, एकदम राम्रो छ एकदम।
अनि यसको चाहिँ दुईवटा त्यो एन्टिना जस्तो निस्केको छ नि,
हजुर, यो अगाडि जुन मुखमा निक्लेको छ एन्टिना, त्यो चाहिँ उनीहरूको सेन्स ग्ल्यान्ड जस्तै हो। यिनीहरूले चाहिँ पानीभित्र आफ्नो प्रे र पानी, इभन पानी बाहिरको प्रेलाई ट्र्याक गर्नको लागि युज गर्छ उनीहरूले। त्यो एकदमै सेन्सिटिभ हो उनीहरूको। त्यो एन्टेना नै हो, हाम्रो टिभीमा सिग्नल आउँदाखेरि एन्टेनाले काम गर्ने जस्तै गर्छ।
भनेपछि एन्टिना नै हो। अह
त्यही बाहेक चाहिँ यो पनि अरवाना नै हो, यसको नाम जार्डिनी हो।
हजुर।
यो पनि अरवानाको एउटा स्पिसिसै हो। अब जस्तै बिरामीको कुरा गर्दाखेरि this is very good example होइन, यो जाइन्ट गोरामी नै हो, यसको प्रब्लममा आएको छ, यसलाई डिजिज लागेको छ।
अँ
यो डिजिज भएको पनि यो र अर्को एउटा यस्तै खालको अरवाना थियो, दुईजना फाइट गर्दाखेरि चाहिँ यसलाई आँखामा टोकेर घाउ पारिदिएको छ।
के भयो? अँ
अब त्यो घाउ पारिदिएकोले चाहिँ यसलाई अहिले हामीले ट्रिटमेन्ट गर्दैछौँ। जस्तै अहिले यसलाई चाहिँ एडिएको औषधि छ, एडिए भन्ने एउटा ब्रान्ड हो, त्यसको औषधि युज गरेर टेम्परेचर इन्क्रिज गर्दाखेरि यो अहिले पास्ट विकमा भन्दा अहिले चाहिँ धेरै नै रिकभर भएको थियो। यसको जुन यो लेफ्ट साइडको आँखा थियो त्यो पनि राइट साइडको जस्तै पुरै फुटेको थियो। अहिले यतापट्टिको साइडको आँखा कभर भइसक्यो, उतापट्टिको पनि रिकभरी हुँदैछ।
ए
इभन यसको फिनहरू सबै च्यातिसकेको थियो, but she is doing good now. यो पनि रिकभर हुन्छ। त्यस्तै गरी यो चाहिँ फेरि गप्पी भन्ने ब्रिड हो। अस्ति नै पनि मैले एक्चुली कुरा गरेको थिएँ। एकदमै एक्टिभ, एकदमै इजी टु किप, एकदमै इजी टु ब्रिड।
ए
अब जस्तै यही एक्वेरियममा हामीले ल्याएर बेच्नको लागि राख्दाखेरि नै there are more than hundreds of babies. यो सबै यहीँ जन्मा हो यिनीहरूले।
ए
अरू कुनै माछाहरूले चाहिँ अन्डा पार्छ, अन्डाबाट फेरि बच्चा जन्मिन्छ। यिनीहरू चाहिँ लाइभ ब्रिडर भन्छ यिनीहरूलाई, डाइरेक्ट बच्चै पार्छ यिनीहरूले। धेरै सजिलो माछा हो पाल्नु।
हजुरले भन्नुभएको कसैले अन्डा पारेर जन्माउँछ, कसैले चाहिँ डाइरेक्ट बच्चै जन्माउँछ, माछामा त्यो फरक किन कसरी, त्यो एकछिन जानकारी दिइदिनुहोस् न।
हजुर हजुर, अब माछामा चाहिँ कस्तो हुन्छ नि, थोरै मात्र स्पिसिसको माछाहरू छन् जुनले चाहिँ डाइरेक्ट बच्चै जन्माउँछ। धेरै जसो माछाहरूले चाहिँ फर्स्टमा अन्डा पार्छ र त्यो अन्डा डेभलप भइसकेपछि चाहिँ बच्चा जन्मिन्छ। अब जस्तै मेरो सपमा अहिले प्रेजेन्टमा भन्दाखेरि चाहिँ लाइभ ब्रिडर भनेको यो गप्पी भयो, यो चाहिँ लाइभ ब्रिडर हो।
हजुर।
त्यो बाहेक यो मोली हो, मोली लाइभ ब्रिडर हो।
मली मली भनेको यो?
हजुर, यो चाहिँ ब्ल्याक कलरको जुनहरू छन्, यिनीहरू सबै मोली हो।
हजुर।
यिनीहरू पनि लाइभ ब्रिडर हो, यिनीहरूले पनि डाइरेक्ट बच्चै जन्माउँछ। अब त्यो बाहेक अरूहरू छन्, जस्तै अब यो फाइटर फिस भन्छ, हजुर, यसले चाहिँ अन्डा पार्छ, त्यस्तै हो।
अँ
अरू धेरै जसो माछाले चाहिँ अन्डै पार्छ, कुनै कुनै स्पेसिसले मात्र डाइरेक्ट।
यो माछा अरू जन्माउनुको अघि पनि फार्मिङको कुरा गर्नुभयो, यहाँ नेपालमा यस्तो फार्मिङहरू के प्लान गर्नुभएको छ कि छैन?
हजुर हजुर हजुर, नेपालमा फार्मिङको कुरा गर्दाखेरि अहिलेसम्म जहाँसम्म मैले हेरेको छु र बुझ्ने ट्राई गरिरहेको छु, त्यहाँ चाहिँ अहिले एक दुईजनाहरूले चाहिँ फार्मिङको ट्राई गरिराख्नु भएको रहेछ। That is very good होइन, किनभने सबै चिज बाहिरैबाट ल्याऊ, बाहिरबाट आउँदाखेरि हाम्रो इभन कन्ट्रीको करेन्सी पनि बाहिर जाने भयो। त्यो बाहेक चाहिँ हामीले वेट गर्नु पर्यो, उतादेखि ट्राभल गरेर आउँदा माछा मरेर आउँछ धेरै। त्यो बाहेक चाहिँ यहीँ फार्मिङ भयो भने हामीलाई चाहिँ अब सस्तोमा पनि पाइन्छ होला सायद, ट्राभलिङ टाइम पनि कम भयो, इभन आफ्नो देशको पनि डेभलपमेन्ट हुने भयो। गरिरहेका मान्छेहरू छन् र इभन हामी पनि हाम्रो यो पसल खोलेर पसलमै मात्र सीमित हुने चाहिँ हाम्रो डेस्टिनेसन होइन, होइन। हाम्रो मेन टार्गेट चाहिँ फार्मिङमै जाने हो and we are working hard for that होइन। हामी फ्युचरमा चाहिँ स्टार्ट गर्छौँ,
त्यो बारेमा नि अलिकति जानकारी दिनुहुन्छ कि नेक्स्ट टाइम?
त्यो चाहिँ नेक्स्ट टाइममै दिउँ अब।
अन्य छुट्टीको केही जानकारी हुन्छ?
हजुर, अब छुट्टैको जानकारी त क्वेसनहरू सोध्नुहोस् मलाई। तपाईँको यो भिडियो हेरिसकेपछि तपाईँहरूले भिडियो लाइक मात्र होइन, भिडियोमै सोच्दा, युट्युबमै सोच्दा पनि हुन्छ, या मैले मेरो पर्सनल नम्बर पनि प्रोभाइड गरेको छु। त्यो बाहेक चाहिँ हाम्रो फेसबुकको पेज पनि भनेको छु, मोडर्न रोयल पेट्स, त्यसमा पनि हामीलाई।